साथीहरू, रिटान टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी मिति 2081 मङ्सिर 17 गतेदेखि माघ 14 सम्म नेपाल समाचार पत्रको सोमबारमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। राष्ट्रिय चलचित्र अवार्ड 2080 अन्तर्गत उत्कृष्ट घोषित चलचित्र कुन हो? यसको उत्तर छ बुलाकी। सामाजिक सञ्जालमा 16 वर्ष मुनिका बालबालिकालाई प्रतिबन्ध लगाउने पहिलो देश कुन हो? यसको उत्तर छ अस्ट्रेलिया। नेपाल प्रिमियर लिग 2024 को सुरुवात कहिले भएको हो? यसको उत्तर छ 2081 मङ्सिर 15 गते। On the Origin of the Species पुस्तकका लेखक को हुन्? यसको उत्तर छ चार्ल्स डार्विन। विश्वमा पहिलो पटक देशभर महिनावारी जन्य सामग्री निशुल्क बनाउने कानुन पारित गर्ने मुलुक कुन हो? यसको उत्तर छ स्कटल्यान्ड। सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर छ 2081 कार्तिक 11। प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना गरिने व्यवस्था संविधानको कुन धारामा गरिएको छ? यसको उत्तर छ धारा 281। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्धको महाभियोग प्रस्तावको पक्षमा मतदान गर्ने सांसदहरू कतिजना रहेका छन्? यसको उत्तर छ 204। खाद्य सम्बन्धी हक अन्तर्गत सङ्कटकालमा निलम्बन गरिने हक कुन हो? यसको उत्तर छ खाद्य सम्प्रभुताको हक। सिरियामा बशर अल असदको शासन अन्त्य भएपछिका अन्तरिम प्रधानमन्त्री को हुन्? यसको उत्तर छ मोहम्मद अल बसिर। प्रधान सेनापति पछिको नियुक्त र पदमुक्ति कसले गर्दछ? यसको उत्तर छ राष्ट्रपति। प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशबाट सेवानिवृत्त भएको व्यक्ति ग्राह्य हुने संवैधानिक निकाय कुन हो? यसको उत्तर छ राष्ट्रिय मानव अधिकार आयोग। जिल्ला समन्वय समितिमा कम्तीमा कतिजना महिलाको प्रतिनिधित्व सुनिश्चित गरिएको छ? यसको उत्तर छ 3 जना। स्टेटेन ल्यान्डर्ड भनेर कुन टापुलाई चिनिन्छ? यसको उत्तर छ न्युजिल्यान्ड टापु। प्रदेशको मन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ? यसको उत्तर छ प्रदेश प्रमुख। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिले मनाइन्छ? यसको उत्तर छ डिसेम्बर 10। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त समितिमा बढीमा कतिजना सदस्यहरू हुन सक्ने संवैधानिक व्यवस्था रहेको छ? यसको उत्तर छ 25 जना। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको कति दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था रहेको छ? यसको उत्तर छ 15 दिन। नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई कुन आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्ने संवैधानिक व्यवस्था रहेको छ? यसको उत्तर छ खर्चको आवश्यकता र राजस्व क्षमता। भारतका पूर्व प्रधानमन्त्री तथा अर्थशास्त्री मनमोहन सिंहको निधन कहिले भयो? यसको उत्तर छ 2081 साल पुस 11 गते। च्याम्ब्रुङ नाच कुन समुदायमा प्रचलित रहेको छ? यसको उत्तर छ लिम्बू। जापानको पहिलो प्रधानमन्त्री को हुन्? यसको उत्तर छ इटो हिरोबुमी। विश्वको पहिलो वेबसाइट तथा सर्भर कुन हो? यसको उत्तर छ info.cern.ch। हात्ती सुन्दरी प्रतियोगिता 2081 को उपाधि विजेता हात्तीको नाम के हो? यसको उत्तर छ बिजुली कली। विक्रम सम्वत 2081 को 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको नारा के तय गरिएको छ? यसको उत्तर छ भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ। व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? यसको उत्तर छ परी। The John Maddox prize 2024मा जट कमेन्डेसन अवार्ड प्राप्त गर्ने नेपाली वैज्ञानिक को हुन्? यसको उत्तर छ शिव सुवेदी। नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको उत्तर छ 896। नेपालको कुन राजनीतिक घटनालाई अप्रिल क्रान्तिका नामले चिनिन्छ? यसको उत्तर छ 2062-63 सालको जनआन्दोलन। हाल Guinness Book of World Record कति भाषामा प्रकाशित हुन्छ? यसको उत्तर छ 37 भाषा। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरमा आयोजना गरिन्छ? यसको उत्तर छ प्रत्येक 10 वर्षमा। बाहुबली झरना भनेर चिनिने झरना कुन हो? यसको उत्तर छ तीनधारे झरना। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सन् 2025 जनवरी 1 देखि जन्मिएको पुस्तालाई के भनिन्छ? यसको उत्तर छ जेनेरेसन बेटा। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर छ माघ 14 गते 2081 पुस 16 गते मन्त्री परिषदले निर्णय गरेको। महिला टेनिसको पहिलो वरीयतामा पुग्ने पहिलो एसियाली खेलाडी को हुन्? यसको उत्तर छ नाओमी ओसाका। NNIPA sports award 2080मा सर्वोत्कृष्ट खेलाडी अवार्ड जित्न सफल खेलाडी को को हुन्? यसको उत्तर छ उसुका विजय सिन्जाली र करातेकी एरिका गुरुङ। प्रथम नेपाली महिला राजदूत को हुन्? यसको उत्तर छ बिन्दा स्वारी शाह।
विश्वको पहिलो फलामे पुल निर्माण गरिएको नदी कुन हो? यसको उत्तर छ सेभर्न नदी। पृथ्वीको गुरुत्व क्षेत्र छाट्ने पहिलो अन्तरिक्षयान कुन हो? यसको उत्तर छ लुना प्रथम। रेमन्ड माइलफस्की अवार्ड 2024 प्राप्त गर्ने नेपाली सीमाविद को हुन्? यसको उत्तर छ बुद्धिनारायण श्रेष्ठ। मिस प्लानेट 2024 को ह्युम्यानिटी टाइटल अवार्ड विजेता को हुन्? यसको उत्तर छ अनिसा पराजुली। इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? यसको उत्तर छ browser। Human papilloma virus HPV खोप कुन रोगसँग सम्बन्धित छ? यसको उत्तर छ पाठेघरको मुखको क्यान्सर। विश्व स्वास्थ्य सङ्गठनले भिडियो गेमको लतलाई मानसिक स्वास्थ्य समस्याका रूपमा कहिले सूचीकृत गर्यो? यसको उत्तर छ सन् 2018। अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? यसको उत्तर छ थारू। कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? यसको उत्तर छ राइट लिभलीहुड पुरस्कार। हिमाल पारीको हुरी पुस्तकका लेखक को हुन्? यसको उत्तर छ सुधीर शर्मा। ऊर्जा विकास मार्गचित्र 2081ले सन् 2035 सम्म कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ? यसको उत्तर छ 28,500 मेगावाट। विश्व ब्रेल दिवस कहिले मनाइन्छ? यसको उत्तर छ जनवरी 4। मध्य प्रदेशकै पहिले बालविवाह मुक्त नगरपालिका कुन हो? यसको उत्तर छ सुरुङ्गा। 22 धारा बुलबुले मूल कुन जिल्लामा पर्दछ? यसको उत्तर छ प्युठान। हाल देशभर सञ्चालनमा रहेका विमानस्थलको सङ्ख्या कति रहेको छ? यसको उत्तर छ 35वटा। नेपाली नोटमा पहिलो हस्ताक्षर कसको रहेको छ? यसको उत्तर छ खजान्ची जनकराज पण्डित। इनड्राइभ ICT award 2024 उपाधि विजेता को हुन्? यसको उत्तर छ सुरेश राज शर्मा। रम विद्रोह भन्नाले के बुझिन्छ? यसको उत्तर छ अस्ट्रेलिया सरकार विरुद्ध भएको एकमात्र सफल तथा छोटो सैन्य विद्रोह। प्रथम खोखो विश्वकपको महिलातर्फको फाइनलमा नेपाल कुन देशसँग पराजित भएको हो? यसको उत्तर छ भारत। मानापाती हिमाल कुन जिल्लामा पर्दछ? यसको उत्तर छ मुस्ताङ। व्हाइट हाउसमा बस्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? यसको उत्तर छ जोन एडम्स। संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय हिम नदी संरक्षण वर्षका रूपमा मनाउने भएको छ? यसको उत्तर छ सन् 2025। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? यसको उत्तर छ 1994 साल कार्तिक 30 गते। The Henley passport index 2025 अनुसार नेपाल कतिौँ स्थानमा पर्दछ? यसको उत्तर छ 101औँ। गाउँ वा नगर सभाले पारित गर्ने गरेको विधेयक कति दिनभित्र प्रमाणीकरण गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? यसको उत्तर छ 15 दिन। राज्यको तर्फबाट प्रदान गरिने उपाधि, सम्मान र विभूषण कसले प्रदान गर्ने संवैधानिक व्यवस्था रहेको छ? यसको उत्तर छ राष्ट्रपति। पृथ्वीनारायण शाहले नेपालको एकीकरण अभियान सुरुवात गर्नुअघि नेपाल कतिवटा राज्यमा विभाजित थियो? यसको उत्तर छ 52वटा। विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जटिल क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर छ 28,500 मेगावाट। निर्वाचन क्षेत्र निर्धारण आयोगको सदस्य सचिव को रहने व्यवस्था रहेको छ? यसको उत्तर छ नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकृत। नेपाल सरकारले वाणिज्य नीति 2081 कहिले स्वीकृत गरेको हो? यसको उत्तर छ 2081 पुस 16। प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा मात्र संवैधानिक परिषदमा सदस्य रहने पदाधिकारी को हुन्? यसको उत्तर छ कानुन तथा न्यायमन्त्री। संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनका लागि विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा भएको हुनुपर्दछ? यसको उत्तर छ 3 महिना। सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? यसको उत्तर छ 2081 फागुन 16 र 17 काठमाडौँ। नई देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्ने सर्जक को हुन्? यसको उत्तर छ केबी नेपाली। रिपोर्ट फ्रम लासा पुस्तकका लेखक को हुन्? यसको उत्तर छ डोर बहादुर विष्ट। श्यामाताल कुन जिल्लामा पर्दछ? यसको उत्तर छ बर्दिया। अफ्रिका महादेशको पहिलो निर्वाचित महिला राष्ट्रपति को हुन्? यसको उत्तर छ एलेन जोन्सन सर्लिफ। अफ्रिका महादेशको पहिलो निर्वाचित महिला राष्ट्रपति को हुन्? स्पेस डकिङ भन्नाले के बुझिन्छ? यसको उत्तर छ अन्तरिक्षमा दुईवटा अन्तरिक्ष यान जोड्नु। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको पहिलो बैठक कहाँ बसेको थियो? यसको उत्तर छ बेलायतको वेस्टमिनिस्टर स्थित केन्द्रीय हल। प्रदेश प्रमुखले को समक्ष शपथ लिनुपर्दछ? यसको उत्तर छ राष्ट्रपति। अन्टार्कटिका वृत्त 66 डिग्री 33 सेकेन्ड दक्षिण पार गर्ने पहिलो व्यक्ति को हुन्?
यसको उत्तर छ James Cook. Operation Desert Storm केसँग सम्बन्धित छ? यसको उत्तर छ कुवेत कब्जा गरी बसेको इराकी सेनालाई फिर्ता हुन दिएको समय नाघेपछि अमेरिका नेतृत्वको गठबन्धनले इराक विरुद्ध विशाल सैन्य अभियान। नेपाली भाषाको विकिपिडिया कहिले सुरु गरिएको हो? यसको उत्तर छ 2002 जुन 3, सन् 2001 जनवरी 15मा। विश्वकै सबैभन्दा छोटो रेल लाइनको लम्बाइ कति रहेको छ? यसको उत्तर छ 1.27 किलोमिटर। नेपालको अन्तरिम शासन विधान 2007ले मताधिकारको लागि आवश्यक उमेर कति हुनुपर्ने व्यवस्था गरेको थियो? यसको उत्तर छ 21 वर्ष।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।